तपाईँको किताबमा के लेखिएको हुन्छ भने चुरेदेखि दक्षिणमा चुरेदेखि उत्तरमा हिमालयसम्म अथवा हिमालसम्म जोडिएको जिल्ला, फैलिएको जिल्ला कुन हो भनेर लेखेको हुन्छ। हिमालसम्म फैलिएको जिल्ला कुन हो भनेर लेखेको हुन्छ। फैलिएको जिल्ला कुन हो भनेर लेखेको हुन्छ। अनि तपाईँको आन्सर लेखेको हुन्छ सिन्धुपाल्चोक भनेर, सिन्धुपाल्चोक भनेर आन्सर लेखेको हुन्छ। ल, अब प्राय किताबमा लेखेको छु, एक दुईवटा किताब मैले हेरेको छु, एक दुईवटा किताबमा लेखेको छु। अब तपाईँहरूले चाहिँ बुझ्नु पर्यो क्या साथी हो, चुरे भने के हो भन्ने कुरा थाहा पाउनु पर्यो, हिमाल भने के हो भन्ने कुरा थाहा पाउनु पर्यो, महाभारत रेन्ज भनेको, महाभारत पर्वतमाला भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। अनि बल्ल तपाईँले यसको कुरा थाहा पाउनुहुन्छ क्या, यो कुरा हो कि होइन, जस्टिफाई हुन्छ कि हुँदैन, भूगोलले यो कुरालाई चाहिँ जस्टिफाई गर्छ कि गर्दैन भन्ने थाहा हुन्छ। अब यहाँनिर मलाई त्यस्तो धेरै राम्रो चाहिँ चित्र बनाउन जान्ने मान्छे होइन म है, तथापि मानिलिउँ यो नेपाल हो होइन, अलिअलि चुच्चो चाहिँ बनाइदिउँ, नेपाल हो, नेपाल कहिलेबाट यस्तो हुन थाल्यो भन्नु होला होइन, यसलाई चाहिँ मान्नु होला। ल, यो नेपाल हो, नेपालको नक्सा बनाउनु भएको हो सरले भनेर मान्नु होला। ल, यस्तो छ, मोटामोटी यस्तो छ नि त होइन। अब चुरे भनेको छ नि साथी हो, चुरे भनेको सबभन्दा तल्लो बेल्ट हो क्या साथी, सबभन्दा तल्लो बेल्ट हो क्या चुरे भनेको है। चुरे भनेको सबभन्दा तल्लो बेल्ट हो। यहाँनिर आएर चुरेले एक ठाउँमा यहाँ चितवनमा आएर चाहिँ क्रस गरेको छ है। चुरेले चितवनमा, चितवनको माडी एरिया जसलाई हामी सोमेश्वर फोर्ट, सोमेश्वर पर्वत भनेर चिन्दछौँ, एउटा यहाँनिर आएर चाहिँ हिट गरेको छ। अर्कोतिर यता दाङमा डुन्डुवा, दाङको डुन्डुवाले चाहिँ हिट गरेको छ, दाङको डुन्डुवाले चाहिँ चुरेलाई छोएको छ भनेर भनिएको छ। यसरी भने पछाडि ल यो बिचको क्षेत्र जुन छ, यो बिचको क्षेत्रलाई चाहिँ हामीले चुरे भन्ने हो। चुरे भनेको यो रेन्ज है, चुरे भनेको अब यसको आसपासमा फैलिएको नेपालको सबभन्दा तल्लो बेल्ट हो चुरे, पहाड हो, पहाडी संरचना, तल्लो पहाडी संरचना भनेको चुरे हो। हामीले खास तराई भनेको चाहिँ यो हो, खास तराई। खास तराई हामीले पढ्दै गर्दा के पढेका छौँ भने खास तराईलाई तीन भागमा बाँडिएको छ। एउटा चितवनको सोमेश्वरमा आएर, सोमेश्वर पर्वतमा आएर चुरेले काटे पछाडि त्योभन्दा पूर्वपट्टिको चाहिँ यो दक्षिणको भागलाई हामी खास तराई, पूर्वी खास तराई भन्छौँ। त्यस पछाडि चितवनको सोमेश्वरदेखि दाङको डुन्डुवाको बिचमा फैलिएका अर्को तराईको भागलाई हामी मध्य खास तराई भन्छौँ र दाङको डुन्डुवा भन्दा पश्चिमपट्टिको चाहिँ तराईका भागलाई हामी पश्चिम खास तराई भनेर चिन्छौँ भनेर भनेका छौँ नि। हो, यो भनेको चुरे हो। यो चुरे भनेको नेपालको सबैभन्दा तल्लो तहको पहाडी संरचना, सबैभन्दा दक्षिणमा रहेको पहाडी संरचनालाई हामी चुरे भन्छौँ। अर्को यतातिर हुन्छ ठिकठाकको चाहिँ पहाडी संरचना, यसलाई हामी महाभारत भन्छौँ। यो रेन्ज भनेको महाभारत रेन्ज हो, यसलाई चाहिँ हाई माउन्टेन्स भनेर पनि चिनिन्छ। यो भनेको महाभारत हो, यो भनेको चुरे हो, तल्लो बेल्ट हो चुरे भनेको। बिचको पहाडी संरचनालाई हामी महाभारत भनेर चिन्दछौँ, महाभारत पर्वत रेन्ज भनेर चिन्छौँ। र हिमाल भनेको हिमाल भइहाल्यो होइन। हिमाल भनेको अधिकांश चाहिँ स्रोतमा नेपाल चाइनाको सिमानाको रूपमा रहेको छ हिमाली क्षेत्र। केही ठाउँमा होइन, हाम्रो मनाङ, मुस्ताङ, डोल्पा र गोर्खाको केही हिस्सामा चाहिँ सीमान्त हिमाली क्षेत्रलाई चाहिँ दक्षिण या उत्तरमा धकेलेर अलिकति नेपालतिर भित्र बसेर त्यसको डिटेलमा चिरफार हामी क्लासमा गर्छौँ। त्यस पछाडि यो भनेको हिमाल हो। ल, अब मलाई बताउनुहोस् हजुरहरूले, नेपालमा एउटा यस्तो जिल्ला छ जसमा तराई, पहाड, हिमाल सबै पर्छ, जो चाहिँ यहाँदेखि फैलिएर यहाँसम्म चाहिँ चुरेसम्म छुने कुनै जिल्ला छ नेपालमा? नो, कुनै पनि जिल्ला छैन, कुनै पनि त्यस्तो जिल्ला छैन। अनि कसरी सिन्धुपाल्चोक भनेर लेखिरहेको छ? जुगल हिमाल भएको सिन्धुपाल्चोकमा कहाँ छ चुरे? छैन, त्यो हुनु पोसिबल छैन। यदि त्यस्तो हुन्थ्यो भने सिन्धुपाल्चोक नेपालको वान एन्ड ओन्ली त्यस्तो जिल्ला हुनुपर्थ्यो जहाँ हिमाल पनि पर्छ, पहाड के अरे हिमालय पनि पर्छ, महाभारत पनि पर्छ, चुरे पनि पर्छ। त्यस्तो छ कहीँ? कहीँ पनि छैन। त्यो भएर यो कुरा लजिकली जस्टिफाई हुँदैन। तर उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलेको जिल्ला कुन हो भन्यो भने चाहिँ हामी महाभारतलाई चिन्छौँ, महाभारतलाई चिन्छौँ। के अरे महाभारत रे उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलेको जिल्ला धादिङ हो, धादिङलाई चिन्छौँ। त्यो त पोसिबल छ नि त। धादिङ भनेको हिमाली जिल्ला पनि हो। 2074 सालको 5 महिना 25 गते, के 5 महिना 5 गते हिमालय 77 जिल्ला कायम भयो। 5 महिना 25 गते धादिङ लगायत धादिङ, रामेछाप, गोर्खा र पूर्वी रुकुमलाई पहाडमा सारियो, के अरे पहाडबाट हिमालमा सारियो। राधा गोरु, रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्वलाई पहाडबाट हिमालमा सारेको, पहाडबाट हिमालमा सारेको, पहाडबाट हिमालमा कहिले सारियो भनेर सोध्छ। पहिला पहाडी जिल्लाको सूचीमा गन्ती हुन्थ्यो यिनीहरू, तर अहिले हिमाली जिल्ला भन्छौँ हामी। 2074 सालको 5 महिनाको 25 गते, 2074 साल 5 महिना 25 गते, भदौ 25 गते चारवटा जिल्लाहरूलाई के गरियो? पहाडबाट हिमालमा सारियो। जम्मा जम्मी 5वटा जिल्ला सारेको यो मितिमा चारवटा, अनि बाँकी रहेको म्याग्दीलाई पछि सारेको, बाँकी रहेको म्याग्दीलाई चाहिँ अर्को साल 2019 गते सारेको। यो कुराहरू हामी पछि पनि गर्छौँ। सो मैले अहिले भन्न खोजेको कुरा चाहिँ के हो भने धादिङ हिमाली जिल्ला रहेछ। हिमाली जिल्ला किन भएको? हिमाल छ हैन। धादिङको चाहिँ हाम्रो रुबी भ्याली हेर्नु त, रुबी भ्याली त्यहाँ अहिले पनि हिउँ पर्छ, 5000 मिटरभन्दा माथि, हिमरेखाभन्दा माथि रहेको क्षेत्र रुबी भ्याली। नेपालको सबैभन्दा चाहिँ रुबी भन्ने रत्न के रुबी भन्ने छ नि, तपाईँहरूलाई थाहा छ नि, मणि रुबी भन्ने छ नि, हो। रुबीको लागि चाहिँ सबभन्दा मुख्य ठाउँ भनेको रुबी भ्याली गाउँपालिका धादिङ हो। त्यो चाहिँ हिमाल हो होइन, हिमाली क्षेत्र हो भने चाहिँ हिमालबाट महाभारतसम्म फैलेको जिल्ला धादिङ रहेछ, यो हुन पोसिबल छ। तर एकैचोटि हिमालका कुरा पहाड हुँदै पहाड छेडेर तराईसम्म आएर चाहिँ चुरेलाई छुन त्यो चाहिँ पोसिबल छैन। त्यसैले यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ भनेर भनेको। अर्को तपाईँको किताबमा के लेखिदिएको हुन्छ, तपाईँलाई पढाउने साथीहरूले पनि के भनेर पढाइदिनुहुन्छ भने युएनओको महासभामा अहिलेसम्म सबैभन्दा लामो सम्बोधन गर्ने व्यक्ति फिडेल क्यास्ट्रो हो भनेर पढाउनुहुन्छ। फिडेल क्यास्ट्रो क्युबाका पूर्व राष्ट्रपति हुन् फिडेल क्यास्ट्रो। हुन त राष्ट्रपति पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन भन्ने कुरा छ हैन, जेसुकै भयो नि यिनी क्युबा भन्ने देशका राष्ट्रपति थिए। यिनले कति समय बोले भन्दा किताबमा लेखिदिएको छ 4 घन्टा 19 मिनट, 4 घन्टा 19 मिनट भनेर किताबमा लेखिदिएको हुन्छ, सरले पढाउनुहुन्छ। तर युएनओको बकाइदा आधिकारिक वेबसाइटमा गएर हेरिबक्स्यो भने 269 मिनट भनेर लेखाएको छ। 269 मिनट, 269 मिनट भनेको 2 घन्टा 29 मिनट हुन्छ। तर तपाईँले अब सुरुमा यो कुराको आफ्नो किताबमा लेख्ने मान्छेले हतार हतार चाहिँ कन्भर्ट गर्दा मोटामोटी मुखले रफली चाहिँ कन्भर्ट गर्दा 4 घन्टा 19 मिनट लेखिदिनु भयो। अनि भयो यदि जम्मै स्रोतहरूले चाहिँ त्यो स्रोतलाई फलो गर्ने सबै साथीहरूले आफ्नो किताबमा पनि 4 घन्टा 19 मिनट नै लेखिदिनु भयो। अनि त्यही स्रोतलाई चाहिँ फलो गरेर पढाउने साथीहरूले पनि 4 घन्टा 19 मिनट नै पढाइदिनु भयो। तर यसको वास्तविकता, यसको वैज्ञानिकता यस्तो छ, आधिकारिक स्रोतमा लेखेको छ। अर्को छ युएनओको बडापत्र। युएनओ बडापत्र, युएनओ बडापत्र कति पटक संशोधन भनेर लेख्छ। कति पटक संशोधन, युएनओको बडापत्र कति पटक संशोधन भयो भन्ने एउटा क्वेसन छ। ल अब यसमा पनि एउटा सरले चाहिँ कतातिर के लेखाउनु भएको रहेछ, मलाई एकजना साथीले पठाउनु भएको थियो भने मितिको आधारमा भन्यो भने यतिवटा, अर्कोको आधारमा भन्यो भने यतिवटा, घरको आधारमा भन्यो भने यतिवटा। संशोधन भनेको संशोधन हो साथी। संशोधन मितिको आधारमा, नमितिको आधारमा, अर्कोको आधारमा भन्ने हुन्छ त? एउटा मितिमा भएको संशोधन एउटा संशोधन हो। नेपालको संविधानको पहिलो संशोधनले 3टा धारा संशोधन गर्यो, त्यसलाई 3 पटक भन्न पाइन्छ? पाइँदैन। एउटा मितिमा 50वटै धारा संशोधन गरे पनि त्यो एउटा संशोधन, पहिलो संशोधन हो। संसदमा चाहिँ संशोधन विधेयक दर्ता हुँदा नेपालको संविधानको पहिलो संशोधन विधेयक दर्ता भनेर दर्ता हुन्छ। भनेपछि कम्तीमा यति बेसी कुराहरू त बुझ्दैनौ न साथी हो। किन तयारी गर्ने साथीहरूलाई किन अल्मल्याइदिने क्या? मितिको आधारमा भन्यो भने यतिवटा, धाराको आधारमा भन्यो भने यतिवटा। संशोधन भनेको के हो पहिला त्यो राम्रोसँग चाहिँ बुझाइदिउँ। संशोधन भनेको कुनै पनि मौजुदा कानुनमा, कुनै पनि भएको तथ्यमा, कुनै एउटा मितिमा, कुनै एउटा निश्चित प्रावधान अनुसार पहिला विधेयक दर्ता हुन्छ। त्यो विधेयक दर्ता हुँदै गर्दा त्यसले यो यो कुराहरू संशोधन गर्ने, यो यो कुराहरू हेरफेर गर्ने, यी यी कुराहरू काटछाँट गर्ने भनेर त्यसमा लेखिएको हुन्छ। त्यो प्रस्ताव दर्ता हुन्छ, त्यसमा छलफल हुन्छ, अनि लास्टमा चाहिँ बडीले चाहिँ व्यवस्थापिकाले त्यसलाई चाहिँ ल ओके ठिक छ यो अनुसारले संशोधन गरौँ भनेपछि त्यो पहिलो संशोधन पारित हुन्छ। भने पछाडि तपाईँलाई कतिवटा धारा चाहिँ संशोधन भएको छ भन्ने कुराको के साइनो रहेछ? कतिपटक संशोधन भयो भन्नलाई साइनो रहेछ केही पनि? केही पनि साइनो छैन।
है। त्यो भए हुनाले कतिपटक भयो? स्ट्रङली भन्ने 3 पटक संशोधन भयो, सक्यो, यति हो यसको पहिलो आन्सर। युएनको बडापत्र हालसम्म कति पटक संशोधन भयो भने 3 पटक संशोधन भयो। यति सम्झिनु, अरू दायाँ बायाँ केही नसम्झिनु। अब हो त्यो तिनवटा संशोधनलाई हेर्ने प्रयास गरौँ। पहिलो संशोधन भनेर हेरौँ त। पहिलो संशोधन हो। पहिलो संशोधन सन् 1963मा भएको, सन् 1963मा संशोधन भएको, 1965बाट लागू भएको, 1965बाट लागू भएको। यो संविधान, यो संशोधनले तिनवटा धाराहरू संशोधन गर्यो। धारा 23 संशोधन गर्यो, धारा 27 संशोधन गर्यो, धारा 61 संशोधन गर्यो। यो पो होला त नि कुरो। संविधानको पहिलो संशोधनले तीनवटा कुराहरू संशोधन गर्यो, तीनवटा धाराहरू संशोधन गर्यो। के के संशोधन गर्यो? धारा 23 संशोधन गर्यो। धारा 23ले के भन्यो? एससी, सेक्युरिटी काउन्सिल, सुरक्षा परिषदका सदस्य, सुरक्षा परिषदका सदस्य पहिला 11वटा हुने भनेर प्रावधान बनाइएको थियो। अब त्यो 11ले नपुगेर अब 11बाट बढाएर कति पुर्याउने? 15 पुर्याउने, 15 पुर्याउने, 15 कायम गर्ने भनेर धारा 23को संशोधनले भनेको रहेछ। धारा 27को अब सदस्य चाहिँ बढाएपछि के हुन्छ? सदस्य बढाएपछि निर्णय गर्न आवश्यक मत पनि चेन्ज हुनुपर्छ। एससीमा निर्णय हुन, एससी भनेको सेक्युरिटी काउन्सिल है, सुरक्षा परिषदमा निर्णय हुन, सुरक्षा परिषदमा निर्णय हुन हिजोको दिनमा 7वटा सकारात्मक, 5वटा भिटो राष्ट्रसहित 7वटा सकारात्मक मत भयो भने कुनै पनि निर्णय पारित हुन सक्थ्यो। अब 9 मत बनाइयो। 5वटा भिटो राष्ट्रको एग्री हुनै पर्यो। कुनै एउटा राष्ट्र डिसएग्री हुने बित्तिकै त्यो निर्णय पारित हुन सक्दैन। 5वटा पर्मानेन्ट मेम्बरहरू सहित कम्तीमा 9 मत भयो भने सुरक्षा परिषदमा चाहिँ आजको दिनमा कुनै पनि एजेन्डाहरू पारित हुन सक्छ, निर्णय चाहिँ पास हुन सक्छ भनेर भनिएको छ। अर्को धारा 61को संशोधनले के भन्छ भने इकोसक, इकोनोमिक एन्ड सोसियल काउन्सिल, आर्थिक तथा सामाजिक परिषद भन्छ। आर्थिक तथा सामाजिक परिषदमा सदस्य कति थिए? पहिला सदस्य 18वटा हुने चाहिँ प्रावधान थियो बडापत्रमा, 18लाई परिवर्तन गरेर परिमार्जन गरेर 27 सदस्य बनाउने भनियो। ल, यति हो। पहिलो संशोधनले यो तिनवटा कुरा बोल्यो है। ल, अगाडि बढाउँ। अब जाउँ दोस्रो संशोधन। युएनओ बडापत्रको दोस्रो संशोधन। दोस्रो संशोधन 1965मा भएको, 1965मा भएको, 1968मा लागू भएको, 67मा विधेयकको रूपमा चाहिँ गएको, त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा चाहिँ गएको, तर 68बाट स्ट्रङली लागू भएको भनेर भनिएको छ। अनि यसमा एउटा धारा संशोधन भयो, धारा 109 संशोधन भयो। धारा 109को संशोधनले के भन्यो? धारा 109को संशोधनले जीए, जेनरल एसेम्ब्ली उर्फ महासभा, महासभामा निर्णय हुन पहिला साधारण बहुमतले पारित गर्ने अवस्था थियो। निर्णय हुन पहिला साधारण बहुमत भए पास हुन सक्थ्यो कुनै पनि विषयहरू है। साधारण बहुमत भनेको 100 जनामा 51 जना भयो भने पारित हुन सक्थ्यो। तर अब यो व्यवस्थालाई केले रिप्लेस गर्यो त? 2/3 बहुमत, दुईका मुनि 3 बहुमत, 2/3 बहुमत, 2/3 मेजोरिटी चाहियो। अब नेपालको संविधान संशोधन गर्न 2/3 चाहियो भने जस्तै के कुरो बुझ्नुभयो नि? 100 जना मध्ये कम्तीमा 67 जना चाहियो। अब 2/3 बहुमत भयो भने मात्रै महासभामा कुनै पनि निर्णयहरू निर्णय हुन सक्दो रहेछ, एजेन्डाहरू पारित हुन सक्दो रहेछ भन्ने कुराहरू दोस्रो संशोधनले बोल्यो। फाइनल्ली तेस्रो संशोधन, तेस्रो संशोधन कुनै नयाँ कुरा चाहिँ संशोधन भएको होइन, हिजोकै संशोधन भएको कुरालाई फेरि अर्को पटक संशोधन गरियो है। 1971मा संशोधन भयो, 73बाट लागू भएको भनेर भनिएको छ। हो रे, यहाँनिरको योहरू त धारा 61 रिपिटेडली, धारा 61 डबल एमेन्डेड भयो, धारा 61 दोस्रो पटक संशोधन भयो। फेरि यसले इकोसकको सदस्य 27 बनाएको थियो, 27 पुर्याएको थियो पहिलो संशोधनबाट बढाएर। अब फेरि 27ले पनि नपुग्ने देखिए पछाडि कहाँ पुर्यायो, कति पुर्याइयो? 54 पुर्याइयो। यति हो युएनको बडापत्र। यो तिनवटा भन्दा बाहेक अरू कुनै पनि रूपमा चाहिँ संशोधन भएको छैन। यति कुराहरू हजुरहरूले बुझिया जस्तो गर्नु पर्ला। ल, भने पछाडि इन समरी, संशोधन कति पटक? 3 पटक। कतिवटा धारा, कतिवटा धारा संशोधन भएको? युएनओ बडापत्रको कतिवटा धारा संशोधन भएको? चारवटा धारा, चारवटा धारा संशोधन भएको। के के हो? धारा 23, धारा 27, धारा 61, धारा 109 है, चारवटा धारा संशोधन भएको। त्यस पछाडि दुई पटक संशोधन भएको धारा, दुई पटक संशोधन भएको धारा कुन? दुई पटक संशोधन भएको धारा, धारा 61 हो। यति त हो त कुरा, हैन? यो दुई पटकको संशोधनले के गरेछ? इकोसकको सदस्य पहिला 18 थियो, 18बाट 27 बनायो, 27बाट 54 बनायो। That's it. यति कुरा सम्झिने, यसलाई धेरै नघुमाउने है, धेरै चाहिँ लम्बेतान नबनाउने यसलाई। कतिपय कुराहरू त्यसको फर्मेसन सिम्पल हुन्छ, हामीले जबरजस्ती त्यसलाई कम्प्लेक्स बनाइरहेको हुन्छौँ है। कतिपय कन्टेन्टहरू त्यो आफैमा एकदम चाहिँ सिम्प्लेक्स फर्ममा हुन्छ, तर हामीले झन् बढी बाटो बनाएर चाहिँ त्यसलाई चाहिँ के हो के हो हाउगुजी जस्तो हैन, एकदम विशिष्ट खालको भनेर बनाएका हुन्छौँ भनेर सम्झिनु पर्यो है। त्यसो गर्नु हुँदैन। त्यसपछि आएर ल यो कुराहरू भइहाल्यो। अब तपाईँहरूलाई अब कसरी पढ्ने त? अब आर्थिकको भर्खर भर्खर आर्थिक सर्वेक्षण आएको छ, केही समय अगाडि आर्थिक सर्वेक्षण आएको छ, केही समय अगाडि बजेट आएको छ। तपाईँले चाहिँ 2082मा पढेको कुराहरू काम लाग्नेवाला छैनन् अब, होइन त? 82मा पढेका कुराहरू काम लाग्ने छन् त? काम लाग्ने छैनन्। भने पछाडि आर्थिकका नयाँ तथ्य अब तपाईँलाई पढ्नेलाई पनि पढाउनेलाई पनि सबैभन्दा टाउको दुखाइको विषय भने के हो त? आर्थिक पढाउनलाई हो। त्यही भएर जो पाए त्यही साथीहरूले आर्थिक पढाउने आँट गर्दै गर्नुहुन्न। भन्छ फिजिकल क्लासमा त आर्थिक पढाउने भनेको त फलामकै चिउरा चपाउने जस्तो हुन्छ है। त्यसैले यसलाई चाहिँ अब यो अलिकति अरूभन्दा तुलनात्मक रूपमा अलिकति चाहिँ कम्प्लेक्स खालको छ, किनभने यसमा हामीले धेरै डाटामा खेल्नुपर्छ हैन, धेरै तथ्यहरूमा चाहिँ घुलमिल हुनुपर्छ। अगाडि पढेका कुराहरूले हामीलाई खासै त्यति धेरै सपोर्ट गर्नेवाला छैनन् डाटाको कुरामा, कन्सेप्टका कुरामा गर्छन् मजाले हैन, तर डाटाका कुरामा अघिल्लो वर्ष यति थियो भन्ने कुरा जानेर यो वर्ष कति थियो भन्ने कुराको केही सरोकार छैन है। त्यसैले यो वर्षको जान्नै पर्छ। यो वर्षको जान्दै गर्दा सन्दर्भको लागि आफूलाई क्लियर हुनको लागि अघिल्लो वर्ष यति थियो, अहिले यति भयो भनेर जान्दा राम्रो हो। तर अघिल्लो वर्षको जानेर तपाईँले यो वर्षको लागि चाहिँ खत्रै चाहिँ सहयोग हुन्छ भन्ने कुरा चाहिँ त्यो लागु नहुन सक्छ। जस्तो सबैभन्दा पहिला सुरुमा मैले जस्तो भन्दा आजको क्लासमा चाहिँ, आजको क्लास ओरिएन्टेसन क्लास हो हैन, यो तपाईँहरूलाई चाहिँ सरसँग कसरी हेबिचुअल हुने, सरको चाहिँ प्रस्तुति कस्तो रहेछ, सरको पढाउने शैली कस्तो हो, सरको मेन्टालिटी कस्तो, तपाईँले चिन्नुपर्छ क्या साथीहरू। तपाईँहरू त कम्तीमा आजको मितिमा यो चाहिँ मिरास एकाडेमीमा जोडिँदै गर्दा, सबिन घिमिरेसँग जोडिँदै गर्दा कम्तीमा तपाईँ एक वर्षको लागि जोडिने हो कम्तीमा है। बढीमा त जिन्दगीभरि तपाईँलाई चाहिँ मैले मेरो साइडबाट गर्न सक्ने सहयोग, मिरास एकाडेमीले आफ्नो तर्फबाट गर्न सक्ने इफोर्ट हैन, मैले मेरो तर्फबाट गर्न सक्ने सहयोग त जिन्दगीभरि रहन्छ। तर औपचारिक रूपमा तपाईँ यो प्याकेजमा इनरोल हुँदै गर्दा कम्तीमा एक वर्षको लागि तपाईँ हाम्रो सहकारी हुनेवाला छ। त्यो एक वर्षको लागि चाहिँ, त्यो एक वर्षले तपाईँलाई चाहिँ तपाईँको जिन्दगी साकार पार्ने, तपाईँको जिन्दगी जिरोदेखि हिरो बनाउने, तपाईँलाई तपाईँले देखेको सपनाको मालिक बनाउने, असली हकदार बनाउने ठुलो माइने राख्न सक्छ नि त है। त्यसैले तपाईँले मलाई चिन्न आवश्यक छ। मेरा प्रस्तुति, मेरा बानी व्यवहार, मेरो मेन्टालिटी, मेरो सोच्ने कुराहरू, मेरो प्रस्तुति हो, यी कुराहरूमा तपाईँ चाहिँ हेबिचुअल हुनुपर्छ। र मेरो क्लासमा म भनिदिन्छु, आजै के भनिदिन्छु भने मेरो क्लासमा धेरैजना साथीहरूले चाहिँ के भन्नुहुन्छ भने, सर तपाईँको क्लास त एकदम छिटो भयो सर, तपाईँको क्लास एकदम छिटो, के बुझ्दै बुझिएन है। 90% साथीले दिने फिडब्याक यो हो। पहिलो पटक पढ्दै गरे, पहिलो पटक मेरो क्लासमा आउँदै गर्नुभएको साथीहरूलाई लाग्ने कुरा त्यो हो। अब तपाईँहरूले कस्तो पढाइ पढ्नु भएको छ त्योभन्दा अगाडि भन्दा, तपाईँले कुनै सरसँग क्लास लिनु भएको छ अथवा तपाईँले आफैले पढ्नु भएको छ, तपाईँलाई चाहिँ बोर्डमा एउटा अक्षर लेखेर चाहिँ यसरी क्यामेरातिर फर्केर आधी घन्टासम्म त्यही विषयमा मजाले चाहिँ हैन, अगाडिबाट पछाडि, पछाडिबाट अगाडि, तलबाट माथि, माथिबाट तल, उल्टो सुल्टो हैन, इधर उधर यसरी चाहिँ भनेको त्यो पढेर आउनु भएको छ तपाईँहरू। अनि तपाईँहरूलाई चाहिँ सरले त्यस्तै गरे हुन्थ्यो, बरु थोरै लेखाए हुन्थ्यो, धेरै चाहिँ गरे हुन्थ्यो। म चाहिँ त्यो मान्दिनँ है। कम्तीमा मेरो क्लासमा त्यस्तो हुँदैन। मेरो क्लासमा तपाईँभन्दा बढी म एक्टिभ हुन्छु, म सँगसँगै तपाईँलाई एक्टिभ बनाउने प्रयास हुन्छ मेरो है। तपाईँहरूलाई दौडाउनको लागि म उड्ने प्रयास गरिरहेको हुन्छु है, तपाईँहरूलाई दौडाउनको लागि म उड्ने प्रयास गरिरहेको हुन्छु।
त्यो भावनाले तपाईँहरूलाई म जस्तो बनाउन खोज्छु म, तर यहाँ उल्टो हुन्छ। यहाँ तपाईँहरूले चाहिँ मलाई तानेर आफू जस्तो बनाउन खोज्नुहुन्छ तपाईँहरू। त्यो भएर त्यस्तो नगर्ने। सबै कुरा सबै बुझिन्छ? एकै दिनमा सबै जीवन जगत छर्लङ्ग भयो भने त अनि दुःख किन गर्नु पर्यो र? सबै कुरा बुझिन्न, राम्रा कुरालाई टाइम लाग्छ हैन। घाउ लागे पछाडि आजको भोलि विषय हुन्छ? एक सेकेन्डमा घाउ हुन्छ, त्यो एक सेकेन्डको घाउ पुरा हुन एक वर्ष लाग्छ। त्यो भावनाले नआत्तिने है। तपाईँ चाहिँ सबिन सरसँग जोडिँदै गर्दा, मिरास एकाडेमीमा जोडिँदै गर्दा जिन्दगीका राम्रा कामहरूमध्ये एउटा सुरुवात यो पनि हो भनेर सम्झिनुहोस्। तपाईँलाई अरू धेरै भन्दिनँ साथी हो, म धेरै भन्नमा विश्वास पनि राख्दिनँ, तर कतिपय कुरा चाहिँ भन्नै पर्ने हुँदो रहेछ क्या है। त्यो यो एकदम फेसबुकमा सस्तो लोकप्रियता धेरै नै त्यो चाहिँ भयो क्या, छताछुल्लै भइसक्यो। त्यो चाहिँ त्योबाट बच्नुहोस् है, त्योबाट चाहिँ बच्नुहोस्। यो लोकसेवाको फिल्ड भनेको त यो यस्तो अस्वस्थ प्रतिस्पर्धाको क्षेत्र हो नि, यस्तो अस्वस्थ चाहिँ कम्पिटिसन हुन्छ नि, अनहेल्दी कम्पिटिसन हुन्छ नि। पढाउने सरहरूको बिचमा भन्नुहोस्, इन्स्टिच्युटहरूको बिचमा भन्नुहोस्, पब्लिकेसनहरूको बिचमा भन्नुहोस्, राइटरहरूको बिचमा भन्नुहोस्, कसैले पनि विद्यार्थीलाई कसरी सजिलो हुन्छ, कसरी सजिलो बनाउन सकिन्छ भनेर कसैले पनि काम गरेकै छैन, कसैले पनि दिमाग लागेकै छैन, एकाध बाहेक है। त्यो भन्दै गर्दा केही राम्रा चाहिँ राइटरहरू, अलिकति चाहिँ रिसर्चेबल भएर तथ्यपरक ढङ्गले लेख्ने साथीहरू होइन, अलिकति चाहिँ रिसर्चेबल भएर चाहिँ तपाईँलाई क्लास लिने प्रस्तुत गर्ने चाहिँ साथीहरू, अलिकति चाहिँ रिजनेबल कोस्ट, सस्तो फीमा होइन, सस्तो फी राखेर विद्यार्थीलाई सहुलियत दिने पब्लिकेसनहरूप्रति म सधैँभरि चाहिँ एकदम हार्दिक नमस्कार भन्छु है। उहाँहरूको कामलाई सम्मान छ, तर अधिकांश बजारमा देखिएको पाटो त्यस्तो छैन, त्यस्तो देखिएको छैन है। हिजोसम्म 2 वर्ष अगाडिसम्म चाहिँ मलाई चाहिँ पढाउनलाई कुनै एउटा इन्स्टिच्युटमा डाक्ने भाइ मेरो नोट हेरेर चाहिँ उसले यसो अलिअलि चाहिँ क्लास म एब्सेन्ट भएको बेलामा चाहिँ क्लासलाई यसो अलिअलि चाहिँ ल्याङ्गरिङ गर्ने भाइ अहिले नेपालको विज्ञ प्रशिक्षक है। अनि त्योबाट तपाईँले अपेक्षा राख्ने के भन्नु त? अनि तपाईँ चाहिँ शाखा अधिकृतको क्लासमा त्यही सर चाहियो भनिरहनु भएको छ। त्यो भावनाले ती कुराहरू बुझ्नुपर्छ। नलेज चाहिँ ए बाल धुप में यूं सफेद नहीं हुआ है भन्छ नि, त्यसै घामले मात्रै डढेर सेतो भयो होइन कपाल। केही न केही अनुभव छ, केही न केही कुराहरू समयले सिकाएको छ, अनुभवले खारेको छ भने अब त्यो भावनाले ती कुराहरूबाट बच्नुहोस्। त्यो भन्दै गर्दा मैले भनेका कुराहरू ममा पनि लागु हुन्छ नै साथीहरू। म त्यो पानी माथिको ओभानो बन्ने मान्छे होइन। मैले भनेका कुराहरू धेरै थोरै मात्रा फरक हुनसक्छ, तर म कहीँ कहाँ मङ्गल ग्रहबाट आएर खसेको मान्छे त होइन, होइन? तर त्यसको धेरै थोरै मात्राले चाहिँ फरक पार्छ मान्छेलाई। म अरूभन्दा युनिक किन हुने त भन्दै गर्दा अरूले गरेका धेरै गल्तीहरूमध्ये मैले सकेसम्म इरर मिनिमाइज गर्ने, त्यसरी म युनिक हुने। अरूलाई सिद्ध्याएर आफूमाथि जाने होइन कि अरूभन्दा राम्रो गरेर, अरूभन्दा मेहनत गरेर, अरूभन्दा चाहिँ नयाँ बाटो पहिल्याएर म राम्रो बन्छु। मेरो धारणा त्यो हो है। ल, मैले कहिल्यै पनि सस्तो लोकप्रियता रुचाइनँ। हेर्नुहोस्, मैले आजसम्म कुनै पनि क्लासमा मेरा सबै तहका 5 वर्ष भयो मेरो किताबहरू बजारमा आउन थालेको, मैले कुनै पनि क्लासमा मेरो फलानुको चाहिँ फलानु फलानु किताब छ किन्नुहोस् भनेर मैले आजसम्म कसैलाई पनि भनेको छैन। साथीहरूले सोध्नुभयो भने ल यस्तो यस्तो छ, मसँग अगाडि छ भने यस्तो यस्तो किताब आएको छ, एकचोटि स्टेसनरीमा गएर हेर्नुहोस्, अप्सनमा राख्नुहोस्, चित्त बुझ्यो राम्रो लाग्यो भने एउटा किताब किन्नै पर्ने छ भने किन्नुहोस्, होइन भने मैले पढाएका साथीहरूलाई किताबै चाहिँदैन, किताबै पढ्न नपरिकन पढाइदिन्छु भन्ने मान्छे हो म। तर कतिपय चाहिँ साथीहरूले भन्नुहुन्छ, सर एक दुईजना सरहरू त किताबको प्रचारै गर्नलाई क्लासमा आउनुहुन्छ भन्नुहुन्छ। राम्रो भयो त्यो? हामीलाई लाग्छ नि, ओहो म त मास्टर भएँ, म त पढाउँछु, म त खत्रै उत्पातै ठुलो मान्छे भएँ होइन। मभन्दा धेरै अनुभवी साथीहरू क्लासमा जोइन हुनुहुन्छ, मैले भन्दा धेरै थरीका नलेज राखेका साथीहरू क्लासमा जोइन हुनुहुन्छ। होइन, मभन्दा धेरै अनुभव साथीहरू, मभन्दा सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेका साथीहरू क्लासमा हुनुहुन्छ। अनि मैले ठुलो कुरो गर्नु, मैले जानेको छु सबै कुरा मै हो भन्ने त्यो भएन नि त। होइन, एउटा सम्बन्धित पाटोमा एउटा रिसर्च बेसमा म अगाडि छु होला, त्यो भन्दैमा मैले सब जानेको छु, तपाईँहरूले केही पनि जान्नु भएको छैन होइन। त्यो भएर हरेक क्लासमा हरेक दिनको तपाईँ हाम्रो भेटमा मैले आफूले जानेका दुई चारवटा कुराहरू तपाईँलाई सिकाउने जमर्को गर्छु, त्योभन्दा धेरै मैले तपाईँहरूबाट सिक्ने जमर्को गर्छु।
है। नेपाल सयौं थुङ्गा फोल्का हामी एउटै माला नेपाली, त्यसै भने हो। कति अनौठा जातिहरू छन्, जातिका आफ्ना विशेषताहरू छन्। कसैको मृत्यु संस्कार अनौठो छ, कसैको जन्म संस्कार अनौठो छ, कसैको विवाह संस्कार उत्पातै अनौठो छ। बिहेमा दुलहा दुलहीले एकअर्काको रगत चाख्नुपर्ने भनेको छ बाँदर जातिमा। ए भगवान, के भने हो त्यो? बच्चा जन्मेपछि न्याउरी मुसाको बलि दिने भनेको छ, कहाँ समाउनु जाने न्याउरी मुसा है? लगायतका धेरै कुराहरू छन् नि त। सो आर्थिक अवस्थाभित्रका नयाँ कुराहरू, जस्तो मैले तपाईँहरूलाई एउटा यो जस्ट पढ्ने आइडिया एक दुईवटा ट्रिकहरू जस्तो यसरी पढ्न सकिन्छ है साथीहरू भन्ने कुराहरू मात्रै म तपाईँहरूलाई एक्सप्रेस गरिदिन्छु। जस्तो सार्वजनिक ऋण भनेर पढ्नुपर्छ हामीले। सार्वजनिक ऋण हेर्नु त, तपाईँ हाम्रो देश यस्तो खतरनाक देश हो नि, कर्मचारीलाई तलब खुवाउन होइन, दैनिक कार्यालय सञ्चालन गर्न, यसो चाहिँ भएका अलिअलि बाटो पोतपात गर्न, पिच गरे जस्तो चाहिँ अलकत्रा छर्नलाई पनि हामीले चाहिँ विदेशबाट होइन, नेपालका विभिन्न स्रोतहरूबाट विदेशबाट ऋण ल्याउनु पर्ने विडम्बना छ। नेपालको बजेट भनेको घाटा बजेट हो। आफूसँग पैसा छैन, आफ्नो आम्दानी छैन, ऋण खोजी खोजी, ऋण काढी काढी होइन, हात फैल्याइ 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 हामीले खर्च गर्नुपर्ने छ। त्यसैले हरेक पटकको सरकारले ल्याएको, हरेक वर्ष ल्याएको ऋण थुप्र्दै थुप्रिँदै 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 अहिले हामी कहाँ पुगेका छौँ त? अहिले हामी यो अवस्थामा पुगेका छौँ। यो कहिलेसम्मको तथ्याङ्क हो त? यो 2082 सालको फागुनसम्मको तथ्याङ्क हो। अहिलेसम्म सार्वजनिक भएको तथ्याङ्क, लेटेस्ट तथ्याङ्क यही हो। आर्थिक सर्वेक्षणको तथ्याङ्क हो यो। अब यसमा दुई प्रकारका ऋण छ। एउटा आन्तरिक ऋण। आन्तरिक ऋण देशभित्रका विभिन्न संस्थाहरूसँग, विभिन्न निकायहरूसँग नेपाल सरकारले लिने ऋण आन्तरिक ऋण हो भने बाह्य दात्री निकाय, दात्री राष्ट्र, दात्री संस्थाहरूसँग लिने ऋण बाह्य ऋण हो। अब हेरिबक्सोस्, आन्तरिक ऋणलाई कसरी सम्झिने? म धेरै ह्यान्डसम र लायक छु, लायक छु। DHERAI धेरै, HANDSOME handsome, MA म धेरै ह्यान्डसम र लायक छु। जिन्दगीमा कहिल्यै सम्झिनु बिर्सिन्छ तपाईँले यो कुरा? आफूले आफूलाई ह्यान्डसम भएको कुरा चाहिँ हामी कहीँ गएर बिर्सिन्छौँ कुनै दिन? बिर्सिन मिल्छ? बिर्सिन हुन्छ? हुँदैन है। संसारको सबभन्दा खतरनाक मै हो भन्ने हो, संसारको सबभन्दा राम्रो चट्ट भगवान्ले बनाइदिया मै हो भन्ने है। ऊ अर्को रामको त्यहाँनिर यस्तो मिल्या छैन, श्यामको नाक अलिक चुच्चो छ, भरतको अलिकति यहाँनिर यस्तो छ, भगवान्ले जम्मै चट्ट पार्ने मान्छे चाहिँ मै हो भन्ने है। त्यो भए हुनाले म धेरै ह्यान्डसम र लायक छु। अब याम भने के हेर्नु त, रातोले लेखेको अर्थ छ, पछाडि गएपछि सपोर्टिभ हो भनेको। याम भनेको 13, औँला भाँची बक्सोस्, ABCDEFGH भन्दै गर्दा याम भनेको 13 हो। यो भनेको 13 खर्ब, 13 खर्ब। DH भनेको, D भनेको 4, H भनेको 8, 48 अर्ब। ल 48 अर्ब। लायक भनेको एल, एल भनेको 12, 12 करोड। ल हेर्नुहोस्, नेपाल सरकारले आजको मितिसम्म अथवा भनौँ 2082 को फागुन मसान्तसम्म 13 खर्ब 48 अर्ब 12 करोड रुपियाँ नेपालभित्रका चाहिँ विभिन्न निकायहरूसँग, एजेन्सिजहरूसँग ऋण लिएको रहेछ, जसलाई हामीले आन्तरिक ऋण भनेर भन्दा रहेछौँ। बाह्य ऋणमा जाउँ। बाह्य ऋण 15 खर्ब, बाह्य ऋण 15 खर्ब, 15 खर्ब 30 अर्ब। अब एकछिनलाई 30 को पछाडिको शून्यलाई नेग्लिजेन्स गरिदिनुहोस् होइन, नेग्लेक्ट गरिदिनुहोस्, त्यसलाई व्यवस्था गरिदिनुहोस्। 15मा 3 जोडे 18, 18 करोड। ल अब गाह्रो भयो। यही कुरा तपाईँले चाहिँ लाटो दिमागले खरखर्ती घोक्दा कति गाह्रो हुन्थ्यो, कति समय लाग्थ्यो। यहाँ 48 पढ्नुहुन्थ्यो, यहाँ 18 पढ्नुहुन्थ्यो। ला यार 18 तल हो कि माथि हो रे, 18 खर्ब हो कि 18 करोड हो रे, 48 अर्ब हो कि 48 करोड हो रे, दिमाग घुमिहाल्यो। त्यही भएर यस्ता कुरालाई कुनै न कुनै रूपमा कुनै त्यान्द्रोमा लगेर त्यान्द्राइज गरिदिनु क्या है, कुनै त्यान्द्रोमा लगेर त्यान्द्राइज गरिदिनु, ताकि त्यो कुराले हामीलाई अब दोबारा कहिले पनि तनाव नदियोस्। अब आन्तरिक पनि भयो, बाह्य पनि भयो, कुल कति आउँछ भनेर टाउको दुखाउनु पर्छ? जोड्ने होइन, यही दुईटालाई जोड्ने होइन। कुल भने 12मा 18 जोड्दा कति होला? 40 होला टक्रक्कै, होइन त? कि 30 होला? 30 होला, 30 करोड, 30 करोड। 48मा 30 जोड्नुहुन्छ 78 करोड, 15मा 13 जोड्नुहुन्छ 28 खर्ब।
ए 28 खर्ब 78 अर्ब, 28 खर्ब 78 अर्ब 30 करोड रुपियाँ यो अहिलेसम्मको चाहिँ नेपाल सरकारले लिएको ऋण रहेछ भनेर सम्झिनु पर्यो। ल, अब यसलाई एकजनाको भागमा लगाउने झन्डै झन्डै 96,700को हाराहारी पुगिसक्यो है, झन्डै झन्डै 96,700को हाराहारी पुगिसकेको अवस्था छ भनेर सम्झिनु पर्यो। ल, यो भयो सार्वजनिक ऋणका कुरा, पब्लिक डेप्टका कुरा। अब जाउँ रेमिट्यान्स इन्फ्लो, विप्रेषण भन्छ यसलाई नेपालीमा, विप्रेषण, विप्रेषण आप्रवाह, विप्रेषण इन्फ्लो भनेर भन्छ। कति छ त? 2082 फागुन मसान्तसम्म, 2082को फागुनसम्म, फागुन मसान्तसम्म नेपाल सरकारलाई प्राप्त भएको विप्रेषण कति हो भन्यो भने यान चान हत्तेरी। ल, यान चान हत्तेरी भनेर सम्झिने, ठिक छ। यान चान हत्तेरी भनेर सम्झिने, हत्तेरीका हत्तेरी भनेर सम्झिने, यान चान हत्तेरी। यान भनेको कति हो? यान भनेको 14, 14 खर्ब। चान हेरिबक्स्नुहोस् त, चा भनेको 4, न भनेको 9, 4 9 अर्ब 49 अर्ब। हत्तेरी भनेको सत्तेरी, हत्तेरी भनेर सम्झिने, हत्तेरी भनेको सत्तेरी, 70, 70 करोड। जिन्दगीमा कहिले कन्फ्युजन हुन्छ यो कुरा? 14 खर्ब 49 अर्ब 70 करोड। हत्तेरी यति पनि कस्तो नजानेको त, हत्तेरी यति सजिलो रहेछ, म त्यसै तनावमा गएको हो। कसरी सम्झिने हो, के भन्ने हो? जे जे भन्न मन लाग्यो भन्न पाइयो, तर भन्न चाहिँ पर्यो। फेरि पढ्ने कि नपढ्ने, there is no option, anyhow पढ्ने, तर कसरी पढ्ने, you have option, विकल्प तपाईँसँग छ। आफूलाई चित्त बुद्धो, आफूलाई रिजनेबल, आफूलाई चाहिँ सजिलो लागेको विकल्प छनौट गर्ने अधिकार छ, राइट टु रिजेक्टको अधिकार छ। जुन कुराले तनाव दिन्छ त्यो कुरालाई किन बोक्नुहुन्छ? नबोक्ने। जुन कुराले तपाईँलाई चाहिँ सजिलो बनाउँछ त्यो कुरा बोक्ने नि त, त्यो कुरा लिने नि त है। ल, यसरी चाहिँ हजुरहरूले यस्ता कुराहरू सम्झिनुपर्छ। अनि हेरिबक्स्योस् एचडिआईका कुरा, नेपालको मानव विकास सूचकाङ्क भन्छ, एचडिआई इन्डेक्स, मानव विकास सूचकाङ्क कति छ? 0.622 छ। यसको आधारमा हामी संसारको कतिौँ स्थानमा छौँ? 145औँ स्थानमा छौँ, एक सय चाहिँ पैँतालिसौँ स्थानमा छौँ। यो एचडिआई जारी गर्ने निकाय कुन हो? कुन संस्थाले जारी गर्छ? युएनडिपीले जारी गर्छ। UNDP, United Nations Development Programme, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम भन्ने एउटा संस्था छ, एउटा चाहिँ इन्टरनेसनल प्लेटफर्म छ, त्यसले जारी गर्छ। स्थापना 1965मा भयो, 1965को 11 महिना 22मा भयो। हेडक्वार्टर छ अमेरिकाको न्युयोर्कमा है। यसैले देशहरूको विकासको चाहिँ स्तर चाहिँ मेजर गर्ने काम गर्छ भनेर सम्झिनु पर्यो। यसले 2025को तथ्याङ्क अनुसार 0.622 नेपालको छ। अब यो मध्ये पुरुषको कति छ, महिलाको कति छ भनेर सोध्छ। पुरुषको कति छ, महिलाको कति छ भनेर हेरिबक्स्योस् त। कसको बढी होला? पुरुष बढी चाहिँ विकास होलान् कि होइन, पुरुषहरू बढी विकास होलान् कि विकसित होलान् कि महिलाहरू? पुरुषहरू होलान्। महिलाहरू भएको भए विष्णु माझीले किन गीत गाउनु पर्थ्यो? म त नराम्री आमा, म त नराम्री, होइन, तिम्रै छोरा राम्रो, तिम्रो छोरा टाई सुट लाएर स्कुल जान्छ, म रुँदै रुँदै घाँस काट्न जानुपर्छ भने किन गाउनु पर्थ्यो है? पुरुषको बढी छ। पुरुषहरू साह्रै अल्छी हुन्छन्, अझ किचनको काममा, खाना पकाउने खाने काममा त यस्ता अल्छी हुन्छन् कि नकुरा गरौँ। त्यही भएर तिनीहरूले चाहिँ बासी चिकन खाइदिन्छन्, बासी खाना। आज चिकन ल्यायो, भटर भुटुर पार्यो, एक हप्तासम्म खाइरह्यो। त्यस्तो नगर केटा हो, फ्रेस चिकन खाऊ है। उसै त यहाँ काठमाडौँमा चाहिँ बर्ड फ्लूको हल्लाले बिगबिगी छ। फ्रेस चिकन it भनेर सम्झिने, एफसिई भनेर सम्झिने, फ्रेस चिकन it, ताजा ताजा चिकन खाऊ, कहाँ बासी खाएको? पहिलो कुरो त चिकनलाई तताएर खाने बित्तिकै त्यो पोइजन हुन्छ भन्छ, त्यो भएर त्यसो नगर है केटा हो, ताजा ताजा खाऊ भनेर सम्झिने। अब 0 पोइन्ट, किनभने यसको संरचना 0 र 1को बिचमा हुन्छ। 0 पोइन्ट एफ भनेको 6, सी भनेको 3, ई भनेको 5। ए केटाहरूको त 0.635 रहेछ नि त। अब हेर्नु, अब बिहे हुन्छ, केटा र केटीको बिहे हुन्छ होइन, केटा र केटीको बिहे हुन्छ, केटाले जीवनसाथी पाउँछ, केटीले पनि जीवनसाथी पाउँछन्, अनि हम दो हमारे दो हुँदै जिन्दगीको चाहिँ रथ अगाडि बढ्छ भनिन्छ।
तर त्यो विवाह भनेको यस्तो दिन हो नि, यस्तो संयोग हो, यस्तो घटना हो जहाँबाट जुन दिनबाट केटाको दिन सक्यो केटीको दिन सुरु भयो। बिहे गर्ने साथीहरूलाई थाहा छ यो कुरा, बिहे नगर्ने साथीहरूले पछि थाहा पाउनुहुन्छ। विवाह भनेको त्यस्तो दिन हो जहाँ जुन दिनबाट, जुन घटनाबाट केटाको दिन सकियो केटीको दिन सुरु भयो। म प्रमाणित गरिदिन्छु, जीकेबाटै प्रमाणित गरिदिन्छु। ल हेर्नुहोस् यहाँ, केटा कहाँ गएर अन्त्य भयो? 5मा गएर अन्त्य भयो। अब यसको पनि 0 पोइन्टबाटै सुरु हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई बताइरहनु नपर्ला, यसको नेचरै 0 पोइन्टबाट सुरु हुने हो। केटाको अन्त्य भयो 5मा गएर, हो रि केटीको सुरुवात त्यहीँबाट हुन्छ। अनि मैले भनेको कुरा भयो कि भएन? केटाको अन्त्यबाट केटीको उदय भयो कि भएन? केटाको समाप्तिबाट केटीको सुरुवात भयो कि भएन? भन्नु पर्यो। अनि हेर्नु त 5 5। अब बिहे गरे हैन, फरक माहौलमा हुर्किएकी केटी, फरक माहौलमा हुर्किएको केटा, आजबाट के गर्ने त, यस्तै रहेछ हैन, अब जिन्दगी अगाडि बढाउँ, जिन्दगीको रथलाई मिलेर अगाडि बढाउँ भनेर चाहिँ कमिटमेन्ट गरिसके पछाडि हैन, कतिपय साथीहरूले त समाजसँग, सामाजिक व्यवस्थासँग, सांस्कृतिक मूल्य मान्यतासँग चुनौती खेलेर, सिँगौरी खेलेर बिहे गर्नुहुन्छ। अनि केटा र केटीमा केही कुराहरू कमन हुनुपर्छ कि पर्दैन? आजबाट हिजोसम्म तिम्रो थियो, हिजोसम्म मेरो थियो, अब हाम्रो भयो। केटा र केटीमा चाहिँ धेरै कुराहरू कमन हुन्छ। केटाका कुरा, केटीका कुरा, केटाको दिदीबहिनी, केटीको दिदीबहिनी, केटाको बुवा आमा, केटीको बुवा आमा, सब साझा हैन, सब साझा। ल अब बाँकी रह्यो 3। जसले जति गफ लाए पनि साथी हो, आखिर बलमा होस् कि सामाजिक रूपमा होस् कि हरेक हिसाबमा पुरुषले महिलालाई एक न एक स्टेप डाउन गर्छ गर्छ। केही भयो भने पिटेर चाहिँ लथारेर भए पनि पुरुषले जित्नुपर्छ। पुरुषको चाहिँ एकदम त्यो हटी के इगोइस्टिक चाहिँ प्रब्लम। पुरुष तीन हुँदै गर्दा महिलालाई उसले एक स्टेप डाउन गर्छ गर्छ, एक डाउन भएर 2 भएर जान्छ भनेर सम्झिनु पर्यो। 0.565। अब जिन्दगीमा कहिल्यै बिर्सिन्छ यो कुरा? बिर्सिन मिल्छ, बिर्सिन हुन्छ यो कुरा? हुँदैन। त्यसैले नबिर्सिने है, यो कुरालाई राम्रोसँग सम्झिने। यो भयो मानव विकास सूचकाङ्कका कुरा। अब योजनामा एचडिआई भनेर सोध्छ नि त इक्जाममा। योजनामा एचडिआई, हामीले 3 प्रकारका योजना पढ्नुपर्छ। 16औं योजना, दिगो विकास, दीर्घकालीन सोच। यसरी सम्झिनुहोस्, 0.65, 0.68, 0.76, 0.76। पछाडि जिरो थप्ने सुविधा छँदैछ है, जिरो जतिवटा मन लाग्छ त्यतिवटा जिरो थप्न पाइन्छ पछाडिपट्टि। ल यो भनेको 16औं योजनाको लक्ष्य। 16औं योजना, 16औं योजनाको अन्त्यसम्ममा नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ। कहिलेकाहीँ 16औं योजनालाई 16औं योजना नभनिकन आर्थिक वर्ष 2085-86 को अन्त्यसम्ममा भनेर सोधिदिन्छ। 16औं योजना भनेकै 86-87 हो भनेर सम्झिने। ल यो भनेको दिगो विकास, दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास। दिगो विकास भनेको 16औं योजनाभन्दा एक वर्ष पछाडि हो भनेर सम्झिने, 86-87 हैन। आजका चाहिँ पिँढीको, आजका जेनेरेसनको आवश्यकताहरू पुरा गर, तर भोलिका चाहिँ जेनेरेसनको अधिकार पनि ख्याल गर हैन। प्राकृतिक स्रोतको, नेचुरल रिसोर्सेसको उपयोग गर्दै गर्दा आजको पुस्ता त जसरी पनि जेन तेन बाँचिहाल्छ, भोलिका पुस्तालाई पनि बाँच्ने ठाउँ देऊ, उनीहरूको अधिकार हनन नगर। त्यसरी गरिने विकास दिगो विकास हो भनेर हामीले पढेका छौँ, सम्झेका छौँ। अर्को 0.76 भनेको के? दीर्घकालीन सोच, दीर्घकालीन सोच, लङ टर्म भिजन, दीर्घकालीन सोच। यो भनेको 2100, 2100देखि 2101सम्म, 15औं, 16औं, 17औं, 18औं, 19औं, यो पाँचवटा योजनालाई समेटेर, पाँचवटा पञ्चवर्षीय योजनालाई समेटेर हामीले 5 पञ्चे 25 वर्षको चाहिँ 25 वर्षको दीर्घकालीन सोच जारी गरेका छौँ। 2076-77देखि, 76-77बाट सुरु भएर 2100देखि 2101सम्म। यी कुराहरू हामी सबै पढ्छौँ नि त आर्थिकमा। ल यसरी पढ्नुभयो, क्लस्टर क्लियर गरेर सम्बन्धित पाटोलाई चाहिँ त्यसको बारेमा मजाले चाहिँ क्लियरिफाई गरेर त्यसलाई कसरी सम्झिने हैन, पोसिबल भएसम्म त्यसलाई कुन कुरामा लगेर चाहिँ, कुन लजिकमा लगेर, कुन सन्दर्भमा लगेर जोड्ने, कुन ट्यान्द्रोमा ट्यान्द्राइज गर्ने भन्ने कुराले चाहिँ तपाईँको लर्निङ कतिको इफेक्टिभ बनाउने, कतिको चाहिँ सहज पार्ने भन्ने कुरा रोल प्ले गर्छ साथी हो। ल त्यसैले यी कुराहरूमा ख्याल गर्ने। त्यो भन्दैमा सबै जिकेका सबै कुराहरूलाई चाहिँ फर्मुलामा खर्र भन्न सकिन्छ भन्ने पनि छैन। यो जिके भने त जीवन जगत ब्रह्माण्ड हो।
ब्रह्माण्डको चाहिँ सूत्र हुन्छ? दैनिक जीवनयापनको सूत्र हुन्छ? हुँदैन नि त। कुनै विशिष्ट कुरालाई सूत्रबाट भन्न मिल्ने कुरालाई हामी त्यसरी हेर्छौँ। तर इतिहासका कुरा कसको हजुरबाउको, कसको जिजुबाउ, पनातिको भन्ने कुरा सोधिरहेको हुन्छ। के का सूत्र हुन्छ त्यहाँ? इतिहास पढ्दा तपाईँले एउटा कम्प्लिट ओभरभ्यू, यसको छोरा यो, यसको छोरा यो, यसका यति भाइ छोरा थिए, यसले यसो गर्यो, जेठो छोरो यहाँ गयो, कान्छो छोरो यहाँ गयो भनेर सन्दर्भ वाइज पढ्नु पर्यो नि। यो राजाले यहाँ यसो गरेको थियो, त्यही भएर त्यसको रिजल्ट स्वरूप यहाँ यो भयो भनेर पढ्नु पर्यो नि। त्यो भावनाले तपाईँहरूसँग मेरो विनम्र आग्रह छ, बजारको अफवाहको पछाडि नलाग्नु होला। राम्रोसँग कुनै एउटा स्रोतलाई फलो गर्ने, मलाई नै मान्नुहोस् पनि म भन्दिनँ है, मलाई नै मान्नुहोस् भनेर पनि म भन्दिनँ। म त्यति धेरै स्वार्थी पनि हुन सक्दिनँ। चित्त बुझ्छ, कन्भिन्स हुनुहुन्छ, साँच्चै सबिन घिमिरे भनेको चाहिँ करिब पछिल्लो दशकमा चाहिँ हाम्रै लागि समर्पित मान्छे हो। सबिन सरले चाहिँ हामीलाई धोका दिनुहुन्न। मिरासमा चाहिँ अब मेरो चाहिँ अर्को कुरा त भन्न क्लियरली भनिदिउँ, मिरास चाहिँ इन्स्टिच्युटमा एउटा चाहिँ टपिक पढाउने एउटा सर आउने, अर्को टपिक पढाउनु अर्को सर आउने, र आफ्नो टपिक सकाएर हम तुम्हारे हेको हुन्छन्, त्यहाँबाट चाहिँ तपाईँलाई नचिन्ने भन्ने छैन। बिचमा अरू दायाँ बायाँ एक्सिडेन्ट भएन भने अन्य कुरा यथावत रहेमा तपाईँहरूलाई जिकेको सबै पाटोमा मैले सहजीकरण गर्छु है। मिरास एकाडेमी स्थापना भएको करिब 4, 4.5 वर्ष कति भयो, स्टार्टिङबाटै जिकेमा अर्को मान्छेसँग संस्थाले काम गर्नु परेको छैन है। त्यो एउटा चाहिँ सुखद पाटो पनि हो। त्यसैले मिरास एकाडेमीमा तपाईँ चाहिँ बेलुकामा 9देखि 10सम्म पनि मेरो क्लास हुन्छ, बिहानमा 5देखि 6 पनि मेरो क्लास हुन्छ। मलाई नै सुन्दै निदाउने, मलाई नै सुन्दै उठ्ने, जीवनको दिनको सुरुवात पनि मेरै बोलीबाट गर्ने, दिनको समापन, दिनभरिको ल्याङल्याङपूर्ण चाहिँ समयलाई, दिनलाई, तनावपूर्ण चाहिँ दिनलाई सहज व्यवस्थापन पनि मलाई सुन्दै गर्ने। त्यति गर्नुभयो भने पक्कै पनि तपाईँलाई चाहिँ होइन, ढिलो चाँडो तपाईँलाई चाहिँ तपाईँले देख्नुभएको सपनामा सपना दिलाउनको लागि हामी पनि एकदम होइन जोडले चाहिँ पछाडिबाट तपाईँलाई पुस गर्नको लागि तयार छौँ भन्ने कुराहरू मैले राखेँ। ल, मेरो आजको लागि लगभग लगभग निर्धारित समय सकियो। आज यो छोटो सेसनको लागि हजुरहरूको समक्ष म उपस्थित भएको थिएँ। ल, के कस्तो लाग्यो? राम्रो लाग्यो अरूलाई भन्नुहोस्, नराम्रो लाग्यो मलाई भन्नुहोस्, किनभने म सच्चिनुपर्छ होइन। तपाईँको चित्त बुझाउन सकेका छैन, तपाईँलाई चाहिँ बेटर दिन सकेका छैन भने म सच्चिनुपर्छ, मैले अझै आफूमा काम गर्नुपर्छ। त्यसको लागि म चाहिँ तयार छु। म सधैँभरि तपाईँहरूको चाहिँ सकारात्मक पृष्ठपोषणको भोको रहन्छु है। त्यसको चाहिँ त्यसरी तपाईँहरूको कुरा सुन्दै, तपाईँहरूको चाहना बमोजिम, तपाईँहरूको चाहिँ मागलाई सम्बोधन गर्दै हामी अगाडि बढ्ने प्रयास गर्छौँ। ल, आजलाई सुनिदिनु भयो, केही कुराहरू सिकाउन सकेँ सकिनँ, तपाईँले जानेकै कुराहरू हो, त्यस्तो उत्पातै आजको दिनमा ओरिएन्टेसन क्लासमा उत्पातै नयाँ कुराहरू हुन्छ भन्ने पनि हुँदैन होइन। तपाईँलाई केही कुराहरू बताउने, केही कुराहरूमा क्लियर बनाउने मेरो जमर्को रह्यो। मलाई फेसबुकतिर पनि सबैतिर भेटिन्छ, सबिन घिमिरे सर हान्नुभयो, सबिन घिमिरे पेज हान्नुभयो भने मेरो एउटा पेज पनि आउँछ, त्यतातिर पनि जोडिनु होला, त्यताबाट पनि तपाईँ हामी कुरा गर्न सक्छौँ। टिकटकतिर पनि चाहिँ तपाईँहरूले सबिन घिमिरे भनेर हान्नुभयो भने त्यहाँ पनि भेट्नुहुन्छ, त्यताबाट पनि हामी जोडिन सक्छौँ। युट्युबमा सबिन घिमिरे भन्ने युट्युब च्यानलै छ, त्यसमा तपाईँहरूलाई काम लाग्ने विभिन्न कन्टेन्टहरू छ, नयाँ कन्टेन्टहरू अब आउँदै गर्छ क्रमशः, त्यताबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ होइन। लगायतका कुराहरूमा चाहिँ जोडिनु होला। तपाईँलाई चाहिँ मैले सक्ने डाइरेक्ट इन्डाइरेक्ट मबाट हुने सहयोगहरू सधैँभरि रहन्छ भन्दै आजलाई सुनिदिनु भएकोमा धन्यवाद। सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला। हस्, नमस्कार, शुभ दिन, शुभ रात्रि, शुभ समय, शुभ पल।